तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पल्लो छेउमा नेकपा एमालेको नाराबाजी बीचमा सुरक्षाकर्मीको पहरा, पल्लो छेउमा गठबन्धनको उत्सव। ज्येष्ठ नागरिकलाई निजी अस्पतालमा निशुल्क ओपीडी सेवा गरिने, गरिब तथा विपन्न परिवारलाई सरकारले सुविधा कार्ड उपलब्ध गराउने। 15,000 मतान्तरमा जित्ने लक्ष्य लिएका ललितपुरका चिरीबाबुले 18,000 भन्दा बढी धेरै मत ल्याएर विजय। सरकारले सामुदायिक विद्यालयमा दिवा खाजा 8 कक्षासम्म निशुल्क वितरण। गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण सम्पन्न गर्न सरकारले सहजीकरण गर्दै। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गृह जिल्ला चितवनमा नेकपा एमाले, महानगरमा काङ्ग्रेस शक्ति बलियो। गठबन्धनबाट टिकट नपाएका डीसीले स्वतन्त्र लडेर जिते। प्रभु शाहको निर्वाचन क्षेत्रमा नेकपा एमालेको शानदार जित। नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सक्रिय सहभागी हुन प्रचण्डको निर्देशन। चुनावमा अप्रत्याशित नतिजा आएपछि माओवादीका दुई नेताले दिए राजीनामा। नेपाल निर्वाचन भरतपुर महानगरमा रेणु दाहाल कसरी फेरि निर्वाचित भइन् यसबारे सम्पूर्ण जानकारी। एकाएक राष्ट्रपति भण्डारीको यस्तो घोषणाले गठबन्धन सरकारमा खैला बैला। भरतपुर महानगरको बेरोजगारी अन्त्य गर्ने नवनिर्वाचित मेयर रेणु दाहालको घोषणा के सम्भव छ त? 25 जिल्लामा माओवादी रित्तो, 10 जिल्लाले चिनेन एमाले। र एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकार र घमण्डका कारण देशका यी स्थानबाट हार्यो एमाले। राप्रपाले मार्यो बाजी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचनको मत परिणाम हामी तपाईँहरूमाझ निरन्तर रूपमा दिइराखेका छौँ। रेणु दाहालले जित हासिल गरेकी छिन् भने भरतपुरका गरिब दुखीहरूको लागि कक्षा 8 क्लाससम्म निशुल्क शिक्षा दिने र खाजाको व्यवस्था पनि गर्ने प्रतिबद्धता जारी गरेकी छिन्। साथै अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालाको पनि उनले जिम्मा लिएकी छिन्। छिटै नै त्यसलाई सम्पन्न गर्ने उनले प्रतिबद्धता जनाएका छिन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँमा अब 32,000 मतगणना गर्न बाँकी छ। यस्तो छ पछिल्लो अपडेट। बालेन शाहले जित्लान् या नजित्लान्, तपाईँको प्रतिक्रिया के छ? तर कमेन्ट बक्समा गर्नुहोस्। त्यसैगरी ललितपुरमा चिरीबाबु विजयी भएका छन्, यो विषयमा पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। काठमाडौँमा बालेन शाहको कति मत, सिर्जना सिंहको कति मत र केशव स्थापितको कति मत, यसबारे पनि हामी जानकारी दिनेछौँ र देशका विभिन्न घटनाक्रमका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले सरकारको तर्फबाट संघीय संसदमा पेश हुने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको छलफलमा सक्रियतापूर्वक सहभागी हुन आफ्ना सांसदलाई निर्देशन दिएका छन्। सिंहदरबारमा आज मंगलबार बसेको नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा संसदीय दलका नेता समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको तर्फबाट प्रस्तुत हुने नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सक्रियताका साथ रचनात्मक तवरले भाग लिन सांसदलाई निर्देशन दिएका हुन्। अध्यक्ष दाहालले आगामी आयोगको नीति तथा कार्यक्रमले लिन लागेको नीति र लक्ष्यका बारेमा सांसदलाई जानकारी गराएका थिए। बैठकमा अध्यक्ष दाहालले दिएको निर्देशन उद्धृत गर्दै संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले सक्रियताका साथ छलफल प्रक्रियामा भाग लिन र विषयवस्तुको गम्भीरतालाई बुझेर काम गर्न सांसदलाई निर्देशन दिएका छन्। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले सांसदले दिएको सुझावका आधारमा आगामी आर्थिक वर्षको बजेट तयार गरिएको जानकारी गराएका थिए। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनबाट साझा उम्मेद्वार रहेकी रेणु दाहाल आफ्ना प्रतिद्वन्दीहरूलाई हराउँदै भरतपुर महानगरपालिकाको मेयरमा दोस्रो पटक निर्वाचित भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाललाई जिताउन गठबन्धनका शीर्ष नेताहरूले चुनावी अभियानका क्रममा भरतपुर दौडाहा गरेका थिए। अझ सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका एक नेताले पार्टीको निर्णयलाई चुनौती दिँदै उम्मेदवारी दिएपछि त्यहाँको प्रतिस्पर्धा रोचक हुने अनुमान गरिएको थियो। चुनावमा सत्ताको दुरुपयोग भएको आरोप पराजित पक्षले लगाए पनि गठबन्धनका स्थानीय नेताहरूले अस्वीकार गरेका छन्। उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारी विजय भएका छन्। आफ्ना निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका विजय सुवेदीलाई 12,446 मतको अन्तरले हराउँदै रेणु दाहाल भरतपुरको मेयरमा पुनः निर्वाचित भएकी हुन्। अघिल्लो निर्वाचनमा उनले नेकपा एमालेका देवी गेवाललाई झिनो मतान्तरले हराएका थिइन्। यसपालि दाहालको मत 52,028 छ भने सुवेदीको 39,582 छ। काङ्ग्रेसको निर्णय विपरीत उम्मेद्वार बनेका पूर्व सांसद जगन्नाथ पौडेलले 14,728 मत ल्याएका थिए। पौडेलले उम्मेदवारी दिएपछि दाहालको भोट काटिने डर गठबन्धनका नेताहरूमा रहेको थियो। उनको उम्मेदवारी फिर्ता गराउन भरतपुर पुगेर काङ्ग्रेसका वरिष्ठ नेताहरू रामचन्द्र पौडेल र गृहमन्त्री बालकृष्ण खाँड साथै प्रधानमन्त्री समेत रहेका देउबाले प्रयास गरे पनि विफल भएको थियो। चुनावी सभालाई सम्बोधन गर्न भरतपुर आएका प्रचण्डले गठबन्धनका उम्मेद्वार पराजित भए देश दुर्घटनामा पर्न सक्ने अभिव्यक्ति दिएपछि त्यसको चर्को आलोचना भएको थियो। मत परिणाम आउँदा रेणु दाहाल फराकिलो अन्तरले विजय भएका छन्। दर्शक महानुभाव, त्यसैगरी पोखरा महानगरपालिकाको मतगणना पुनः सुरु भएको छ। वडा नम्बर 18 को पुनः मतगणनाको माग गर्दै नेकपा एमाले प्रतिनिधि फिर्ता बोलाएपछि मतगणना रोकिएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले नेकपा एमालेको निवेदन कारबाहीको क्रममा रहेको र यो विषय गम्भीर भएकाले थप कारबाही गर्ने प्रतिबद्धता जनाएको छ। लगत्तै गणना सुरु भएको छ। 22, 32 र 33 नम्बरको ओडाको गणना बाँकी छ। 30 वटा ओडाको गणना सकिएको छ। मेयरमा एकीकृत समाजवादीका धनराज आचार्यले 57,072 मत ल्याएर अग्रस्थानमा रहेका छन् भने नेकपा एमालेका कृष्णबहादुर थापाले 51,587 मतका साथ उनलाई पछ्याइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गिरी जिल्ला चितवनको स्थानीय तहमा नेकपा एमालेको पकड देखिएको छ। स्थानीय तहको निर्वाचनमा जिल्लामा नेकपा एमाले सबैभन्दा बढी जनप्रतिनिधि जिताउन सफल भएको छ। भरतपुर महानगरपालिकामा नेपाली काङ्ग्रेस बलियो देखिएको छ। भरतपुर महानगरपालिकाको मतगणना आज सम्पन्न भएसँगै जनप्रतिनिधिको तथ्याङ्क आएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरले सार्वजनिक गरेको समग्र तथ्याङ्कलाई हेर्दा भरतपुर महानगरपालिका र रत्ननगर नगरपालिकामा नेपाली काङ्ग्रेसको एक्लै बहुमत रहेको छ। खैरहनी, राप्ती, कालिका नगरपालिका र इच्छा कामना गाउँपालिकामा नेकपा एमाले एक्लै बहुमत रहेको छ। माडी नगरपालिकामा बहुमतका लागि दलहरू मिल्नुपर्ने हुन्छ। जिल्लाका 7 पालिकामा 504 जनप्रतिनिधि निर्वाचित भएका छन्। नेकपा एमालेबाट 246 जनप्रतिनिधि निर्वाचित भएका छन्। जिल्लामा रहेको 7 पालिका मध्ये 3 पालिका प्रमुख, 4 पालिकामा उपप्रमुख सहित 246 जनप्रतिनिधि जिताउन एमाले सफल भएको छ। वडा अध्यक्षमा 36, महिला सदस्यमा 56, दलित महिला सदस्यमा 52 र 95 जना खुला सदस्यमा नेकपा एमालेका विजयी भएका छन्। त्यस्तै दोस्रो शक्तिका रूपमा नेपाली काङ्ग्रेस रहेको छ। नेपाली काङ्ग्रेसले 2 पालिकामा प्रमुख, 3 पालिकामा उपप्रमुख सहित 200 जनप्रतिनिधि जितेको छ। वडा अध्यक्ष 40, महिला सदस्य 35, 36 दलित महिला सदस्य र 84 जना खुला सदस्यमा काङ्ग्रेसका उम्मेद्वार विजय भएका छन्। नेकपा माओवादी केन्द्र जिल्ला तेस्रो शक्तिको रूपमा रहेको छ। भरतपुर महानगरको प्रमुख 11 वडा अध्यक्ष, 3 महिला सदस्य, 9 दलित महिला सदस्य, 11 जना खुला सदस्य गरी 35 जना जनप्रतिनिधि माओवादी केन्द्रबाट निर्वाचित भएका छन्। त्यस्तै चौथो शक्तिको रूपमा राप्रपा आएको छ। राप्रपाबाट 11 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। 2 जना वडा अध्यक्ष, 2 जना महिला सदस्य, 1 जना दलित महिला सदस्य, 6 जना खुल्ला सदस्यबाट राप्रपा निर्वाचित भएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकामा 1,58,161 मतगणना सकिँदा प्रमुख पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहले 51,000 भन्दा बढी मत प्राप्त गरेका छन्। निर्वाचन आयोगको पछिल्लो अपडेट अनुसार उनले 51,933 मत प्राप्त गरिसकेका छन्। उनलाई पछ्याइरहेकी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना श्रेष्ठले 32,609 मत प्राप्त गरेकी छिन्। सिर्जनाले भन्दा बालेन शाहले 19,490।